नमस्कार, ओके वान मिनेटमा तपाईलाई स्वागत छ।
चलचित्र रानीकी नायिका मलिना जोशी र यसका नायक शाहरुख ताम्राकार बीचको प्रेम सम्बन्धको बारेमा चर्चा चलिरहँदा मलिनाले भने शाहरुख आफ्नो साथी मात्र भएको बताएकी छन्। मलिनाले शाहरुख आफ्नो साथी मात्र भएको र आफ्नो प्रेम चर्चाले गर्दा आफ्नो प्रेम नपरेको समेत बताएकी छन्। नायिका बर्षा राउत र चक्लेटी नायक सलिनमान बानिया बीचको जोडी एक चलचित्रमा बाँधिने कुरा थियो, तर विविध कारणले अब यो जोडी पर्दामा नदेखिने भएको छ। निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको चलचित्रमा सलिन फाइनल भएको चर्चा छ। साथमा यो चलचित्रको लागि नायिकाको रूपमा बर्षा राउतलाई पनि फाइनल गरिएको थियो, तर एक विज्ञापनमा काम गर्ने भन्दै बर्षा राउतले यो चलचित्र छाडेकी छन्। केही समय अगाडि नायिका जेनिसा केसीले बलिउड नायक सलमान खानलाई भेटेकी थिइन्। उनले भेटेको तस्बिर फेसबुकमा अपलोड गरेपछि विभिन्न खालका चर्चा पनि भयो। जेनिसाले सलमान खानसँगको भेटको बारेमा भनेकी छन्, मिथुन दादाको सहयोगमा मैले सलमानलाई भेटेकी हुँ। सलमानले मलाई तिम्रो आँखा राम्रो रहेछ भन्नुभयो। सलमान र मबीच चलचित्रको विषयमा कुनै पनि कुरा भएन। बलिउड नायक रणवीर सिंहले आफू नायिका दीपिका पादुकोणसँग प्रेममा रहेको बताएका छन्। सञ्चार माध्यममा विवाहको विषयमा आएका विभिन्न खबरहरूको बारेमा उनले भनेका छन्, दीपिका अहिले ढाडको समस्याले पीडित भइरहेकी छन्, उनलाई ठिक त हुन दिनुहोस्। रणवीर र दीपिकाको बिहेको चर्चा चलिरहँदाखेरि अहिले नै उनीहरूले बिहे भने नगर्ने बताएका छन्।